नमस्कार। आज हामी फेरि एउटा रोचक विषयमा गहन चर्चा गर्दैछौँ, डाक्टर निकी हेजको पुस्तक अन्डरस्ट्यान्ड साइकोलोजी। यो किताबले मनोविज्ञानका के रे अलि जटिल लाग्ने कुराहरूलाई एकदमै सरल भाषामा बुझाएको छ।
उदाहरणहरू पनि एकदमै जीवनसँग जोडिएका छन्।
आजको हाम्रो छलफलको उद्देश्य पनि त्यही हो। मनोविज्ञानका मुख्य कुराहरू के रहेछन् अनि हाम्रो दैनिक जीवनमा यसको के अर्थ छ भनेर छोटकरीमा खोतल्ने प्रयास गरौँ।
बिल्कुल। यो किताबको राम्रो पक्ष नै त्यही हो, सिद्धान्त मात्रै होइन, हाम्रो अनुभवसँग कसरी जोडिन्छ भन्ने देखाउँछ।
ल, त्यसो भए सुरु गरौँ न त। किताबको एउटा, मलाई लाग्छ, आधारभूत तर निकै गहिरो विचारबाट। यसले भन्छ नि, मान्छेको व्यवहारलाई बुझ्न कुनै एउटै फर्मुला छैन, विभिन्न तहबाट हेर्नुपर्छ रे। यो के हो, अलिकति विस्तारमा जाउँ न।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। डाक्टर हेजले व्यवहार बुझ्ने चार तह छुट्याउनुहुन्छ। पहिलो त भयो जैविक तह। यसमा हाम्रो जिन, हर्मोनहरू जस्तै तनाव हुँदा निस्कने कोर्टिसोल अनि मस्तिष्कको संरचना, हैन, यस्ता कुरा पर्छन्।
ए, शारीरिक कुराहरू।
हो। अनि दोस्रो व्यक्तिगत तह। यसमा चाहिँ हाम्रो धारणा, हामी कसरी सोच्छौँ, कसरी सिक्छौँ, हाम्रो मेमोरी, व्यक्तित्व, यस्ता कुराहरू।
मनका कुराहरू।
मनका। तेस्रो सामाजिक तह। यसमा समूह, हाम्रो संस्कृति, समाजका नियम कानुन, यिनीहरूको प्रभाव पर्यो।
समाजको असर।
अनि चौथो वातावरणीय तह, मतलब हाम्रो वरिपरिको परिवेश, घर, स्कुल, काम गर्ने ठाउँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, हाम्रो व्यवहार यी कुनै एउटा तहले मात्रै निर्धारण गर्दैन क्या। यी सबै तहहरूको अन्तर्क्रियाबाट, त्यो पनि एकदम जटिल अन्तर्क्रियाबाट व्यवहार बन्छ।
निकै रोचक। भनेपछि त मान्छेको व्यवहार बुझ्न धेरै कुरा हेर्नुपर्ने रहेछ। तपाईँले सामाजिक र सांस्कृतिक तहको कुरा गर्नुभयो। यसले हाम्रो म को हुँ भन्ने के अरे पहिचानमा कस्तो असर गर्छ होला? जस्तो फरक संस्कृतिमा हुर्किएका मान्छेहरूको आफूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ त?
ए, त्यो त एकदमै हुन्छ। पुस्तकले प्रष्ट भनेको छ। जस्तो पश्चिमा संस्कृतिहरूमा प्राय व्यक्तिवादी पहिचानमा जोड दिइन्छ।
व्यक्तिवादी भनेको?
भनेको आफ्नो स्वतन्त्रता, व्यक्तिगत उपलब्धि, आत्मनिर्भरता, यस्ता कुरा महत्त्वपूर्ण हुन्छन्। तर पूर्वी एसियातिरका वा हाम्रै जस्ता धेरै सामूहिक संस्कृतिहरूमा चाहिँ समूहसँगको सम्बन्ध, परिवारको मान, एकअर्कामाथिको निर्भरता, यस्ता कुरा बढी महत्त्वपूर्ण हुन्छन् रे।
हो र?
अनि यो पहिचानले हाम्रो मानसिक स्वास्थ्य कस्तो हुन्छ, हामी कस्ता सम्बन्ध बनाउँछौँ, कस्ता निर्णय गर्छौँ, यी सब कुरामा गहिरो असर पार्छ।
ए, आफूलाई कसरी हेर्छौँ भन्ने कुराले यति धेरै फरक पार्ने रहेछ। अब अलिकति बाहिरको प्रभावबारे कुरा गरौँ न। अरूले हामीलाई कतिको प्रभाव पार्छन्? किताबमा त केही निकै प्रसिद्ध मनोविज्ञान प्रयोगहरूको पनि कुरा छ नि, होइन, जसले सामाजिक प्रभावको शक्ति देखाउँछन्।
हो, छ। सामाजिक मनोविज्ञानले त यही कुरा केलाउँछ। हामीले लाग्छ नि हामी आफ्नै विचारमा चल्छौँ, तर हामी कति धेरै अरूबाट प्रभावित हुन्छौँ भन्ने कुरा त अचम्म लाग्दो छ।
जस्तो कि?
जस्तो त्यो मिलग्रामको आज्ञाकारिता अध्ययन, त्यसले के देखायो भने मान्छेहरूले माथिको आदेश मान्नलाई आफ्नो नैतिकताले नदिए पनि कतिसम्म दबाव महसुस गर्छन्।
अँ अँ
त्यस्तै एशको अनुरूपता प्रयोग, समूहको दबावमा परेर मान्छेहरूले स्पष्टै गलत कुरालाई पनि ठिक हो भन्न तयार हुन्छन्।
हो र? कस्तो अचम्म।
अनि त्यो जिम्बार्डोको स्ट्यानफोर्ड जेल प्रयोग त झन्, त्यसले त भूमिका र परिस्थिति कति शक्तिशाली हुन्छ भन्ने कुरा के रे छर्लङ्गै पार्यो। सारमा भन्नुपर्दा अनुरूपता मतलब अरूले जे गर्यो त्यही गर्ने प्रवृत्ति अनि आज्ञाकारिताले हाम्रो व्यवहारलाई हामीले नदेख्ने गरी निरन्तर डोराइरहेको हुन्छ।
ओहो, सुन्दा त अलि डरलाग्दो पनि रहेछ। हामी कति धेरै परिस्थिति र अरूको प्रभावमा पर्ने रहेछौँ। ल, अब अलिकति भित्री संसारतिर लागौँ। भावना र तनाव, यो त हामी सबैको अनुभवको कुरा हो। यसबारे किताबले के भन्छ?
हो, भावना र तनाव व्यवस्थापनमा पनि किताबले राम्रै चर्चा गरेको छ। यसले आधारभूत भावनाहरू डर, रिस, खुसी, ट्रिस्टेस जस्ता र अलि जटिल भावनाहरू जस्तो गल्ती महसुस हुनु, गर्व लाग्नुलाई छुट्याउँछ।
भावना कसरी आउँछ भन्नेमा पनि विभिन्न सिद्धान्तहरू छन्।
कस्ता सिद्धान्त?
जस्तो एउटा छ जेम्स ल्यान्ज सिद्धान्त। त्यसले भन्छ पहिला शरीरमा प्रतिक्रिया हुन्छ, मुटु ढुकढुक हुने, हात काँप्ने, अनि त्यसपछि बल्ल भावना महसुस हुन्छ।
ए,
तर अर्को स्याक्टर सिङ्गर सिद्धान्तले चाहिँ के भन्छ भने शारीरिक उत्तेजना त चाहिन्छ, तर सँगसँगै हामी त्यो उत्तेजनालाई के भनेर व्याख्या गर्छौं त्यो कुराले भावना निर्धारण गर्छ।
भनेपछि सोचाइको पनि भूमिका भयो।
हो, सोचाइको ठूलो भूमिका भयो। अनि तनावको कुरा गर्दा शैलीको सामान्य अनुकूलन सिन्ड्रोम भन्ने छ। त्यसले तनावको प्रक्रियालाई तीन चरणमा देखाउँछ। पहिलो अलार्म, सतर्क हुने अवस्था। दोस्रो रेजिस्टेन्स, प्रतिरोध गर्ने अवस्था। अनि तेस्रो एक्जस्सन, एकदमै थाक्ने, शिथिल हुने अवस्था।
धेरै तनाव भयो भने यो तेस्रो अवस्थामा पुगिने भयो।
हो, अनि लामो समयसम्म तनाव रहिरह्यो भने त स्वास्थ्यमा नराम्रो असर पर्छ नि।
पर्छ नै।
किताबले त्यससँग जुझ्ने उपायहरू पनि बताएको छ, जस्तो समस्या समाधानमा केन्द्रित हुने कि भावना व्यवस्थापन गर्ने कि अथवा माइन्डफुलनेसको अभ्यास गर्ने।
ए, उपायहरू पनि छन्, राम्रो भयो। यी त भए केही मुख्य विषयहरू, तर किताबले त चेतना, निद्रा, सपना, हैन, अनि उत्प्रेरणा, स्मरण शक्ति जस्ता अरू धेरै रोचक क्षेत्रहरूलाई पनि छोएको छ होला नि।
हो, एकदमै धेरै फराकिलो विषय समेट्छ। समग्रमा भन्नुपर्दा डाक्टर हेजको पुस्तकले के स्पष्ट पार्छ भने नि, हाम्रो व्यवहार र अनुभव भनेको के हो त भन्दा यो हाम्रो जीवविज्ञान, हाम्रो व्यक्तिगत सोचाइ, हाम्रो सामाजिक परिवेश र हाम्रो सांस्कृतिक पृष्ठभूमि, यी सबैको एउटा जटिल मिश्रण हो।
भनेपछि मनोविज्ञान बुझ्नु भनेको?
मनोविज्ञान बुझ्नु भनेको खालि एउटा विषय पढ्नु मात्रै होइन क्या। यो त आफूलाई र अरूलाई अझ राम्रोसँग बुझ्ने, सम्बन्धहरू सुधार्ने अनि आफ्नो जीवनलाई अझ के अरे अर्थपूर्ण बनाउने एउटा माध्यम हो, एउटा औजार हो।
एकदमै। आजको यो छोटो छलफलले डाक्टर निकी हेजको अन्डरस्ट्यान्ड साइकोलोजी पुस्तकका केही महत्त्वपूर्ण कुराहरू श्रोतासम्म पुर्याउन सक्यो होला भन्ने आशा छ।
पक्कै पनि। अब यो छलफललाई यहीँ टुङ्ग्याउँदै एउटा प्रश्न चाहिँ मनमा खेलाउन छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
आज हामीले जुन विभिन्न तहहरूको कुरा गर्यौं नि, जैविक, व्यक्तिगत, सामाजिक अनि वातावरणीय, तपाईलाई आफ्नो दैनिक जीवनका अनुभवहरू र निर्णयहरूमा यीमध्ये कुन चाहिँ तहको प्रभाव सबैभन्दा बढी परेको जस्तो लाग्छ? एकपटक विचार गर्नुहोला।